सतीश चापागाईँजी जो पत्रकारितामै हुनुहुन्छ अमेरिकाको पनि, र थोरै विशेष त विनय कसजू दाईको बारेमा केही यहाँका दुई संस्मरणका कुराहरू व्यक्त गरिदिनु हुन अनुरोध।
धन्यवाद गुणराज सर, यो कार्यक्रममा बोल्ने अवसरको लागि पनि म इन्जाप्रति हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम हामी म भन्दा पनि सागरजी हो, अझ यसको हामी सागरजी र म उहाँकै घरमा थियौँ एउटा काम विशेषले। अनि त्यसपछि विनय सर त बित्नु भएछ, सागरजी के गरौँ भनेर हामी कुरा गर्दै गरौँ के गर्ने हो, बाल्टिमोरमै गरौँ भन्नुभयो भने पनि त्यसपछि मैले नेप्लिज डायस्पोराबाट गरौँ क्या भन्ने सामान्य सोच आइहाल्यो मलाई। अनि त्यसपछि हामी छलफल गर्दा गर्दै मैले नै के भन्यो भन्दा होइन, डायस्पोराले गर्दा राम्रो हुँदैन, कि नेजाले गर्नु राम्रो हुन्छ कि इन्जाले गर्नु राम्रो हुन्छ, यहाँको उपस्थिति भनेको इन्जाकै छ। त्यसो हुँदाखेरिमा गुणराज सरलाई फोन गरौँ, गुणराजजीले गरेपछि यहाँ हामीले काम गर्न सक्छौँ, उहाँहरूले एउटा संस्थागत रूपमा जानुपर्छ। मैले अस्ति उहाँलाई पनि भनेको थिएँ, नाकले किन पानी खाने, मुखले नै पिउँ होइन, त्यो संस्थाहरू हुँदाहुँदै हामीले मिडियाले आफ्नै गर्नु राम्रो हुँदैन भनेर मैले त्यहीँबाट तपाईँलाई हामी दुवैसँगै बसेर यो प्रस्ताव गरेको थिएँ। त्यो पाल्पाको विनय कसजू भएकै कारणले मात्रै पनि होइन, अब होइन तरुण पौडेलजीले भनिसक्नुभयो होइन, योगेश दाइले अनि हरि अधिकारी दाइले भनिसक्नुभयो, उहाँको आयाम, उहाँको व्यक्तित्व अब नेपालमा धेरै छ, हामीले अहिले भन्न सक्दैनौँ होला त्यो, किनभने ग्रामीण पत्रकारिता र बाल पत्रकारिता अझ यहाँ एउटा छुटेको पनि छ। बाल पत्रकारिता गाउँ गाउँमा बालबालिकाहरूले पनि पत्रकारिता गर्न सक्छन्, स्कुल स्कुलमा गएर पत्रकारिताको तालिम दिने हामीले, मैले पनि दिएँ। किन बच्चाहरू आफैले पनि घरमा समस्या परेको छ भने आएर स्कुलको बोर्ड, नोटिस बोर्ड हामी बनाउन सिकाउने, त्योमा बच्चाहरूले आफ्ना कविताहरू पनि राख्न सके, कथाहरू पनि राख्न सके, सिर्जनाहरू उनीहरूले गरेका विभिन्न प्रतिभाहरू त्यहाँ पनि प्रस्फुटन हुन सक्छ र साथसाथमा कतिपय समस्याहरू, घरका समस्याहरू पनि आएर भनौँ न स्कुलको बोर्डमा आउन सक्छ भन्ने पनि एउटा थियो त्यति बेला। म आफैले पनि दिएको छु। सबैभन्दा पहिला विनय कसजू सरको त्यो देउराली साप्ताहिकमा काम गर्ने म अवसर मैले पनि पाएँ। अघि हामी लक्ष्मण देवकोटाजीलाई मैले नै यही कार्यक्रमको लागि त्यो भिडियो बनाउनु पनि भनेको थिएँ। उहाँ चाहिँ नि मेरो एउटा सम्पादक हुनुहुन्थ्यो, विनय कसजू प्रधान सम्पादक हुनुहुन्थ्यो, उहाँ काठमाडौँ गइसक्नु भएको थियो। अनि त्यसपछि लक्ष्मण देवकोटा सम्पादक र मेघराज शर्मा पनि सम्पादक हुनुहुन्थ्यो, लक्ष्मण देवकोटा सहसम्पादकको रूपमा काम गर्नुहुन्थ्यो। हामी विनय सरकै घरमा गएर मैले पत्रकारिताको त्यो लेख समाचारहरू हामी दिन्थ्यौँ। उहाँकै घरमा प्रेस थियो पाल्पामा। सूचनाको हकको कुरा गर्दै गर्दाखेरिमा त्यो बोलेर मात्रै त हुँदैन नि त, प्रेस पनि त आउनु पर्ने जिल्लामा होइन, काठमाडौँमा मात्रै भएका प्रेसहरू बुटोलमा मात्रै भएको अवस्थामा उहाँले पाल्पामा पनि प्रेस लगेर छापाखाना लगेर पत्रिका प्रकाशन गर्नुहुन्थ्यो। खास गुल्मीको रिडीबाट उहाँ जन्मेको गुल्मीको रिडीमा हो र पाल्पामा उहाँ आउनुभयो। मेरो विचारमा उहाँको पञ्चायत, उहाँको फ्यामिलीमा पञ्चायतसँगको राम्रै सम्बन्ध थियो, तर उहाँ चाहिँ नि एउटा प्रजातान्त्रिक मूल्य मान्यता राखेर अलिकति क्रान्तिकारी भएर निस्किनु भयो र सत्य भन्ने साप्ताहिक उहाँले सुरु गर्नुभयो। सत्यमा चाहिँ अघि नै हामीले भने जस्तै जनताका कुराहरू र विशेष गरी त्यतिखेरको पञ्चायती शासकको विरुद्धमा कुरा हुन्थ्यो र डाइरेक्ट भन्न नपाइने हुँदाखेरि उहाँले यस्तै कथाहरू, कविताहरूको माध्यमबाट र सामान्य सूचनाहरू तर बाङ्गो तरिकाले भन्नुपर्ने त्यतिखेरको जमाना अनुसार उहाँले त्यो गर्नुभएको भनेर हामीले उहाँकै मुखबाट पनि सुनेका थियौँ। पर्सनल्ली उहाँसँग मैले 3-4वटा तालिम पनि लिने अवसर पाएँ, कहिले 2 दिनको, कहिले 1 दिनको। पाल्पा गएको बेलामा उहाँले 1 दिनको फिचर राइटिङ भनेर पनि लेखिहाल्नु एउटा ट्रेनिङ हुन्थ्यो। हामी सुरु सुरुमा पत्रकारिता गर्ने साथीहरू भएको हुँदाखेरि उहाँले माया पनि गर्ने र हामीलाई त्यो अवसर पनि थियो, धेरै मान्छे नहुने त्यतिखेर पत्रकारहरू, ठ्याक्क गएपछि 15-20 जना जुट्न सकिहाल्ने, हामीले अवसर पाइहाल्ने। त्यो हिसाबले विनय सरसँग, विनय कसजूसँग हाम्रो धेरै आत्मीय सम्बन्ध पनि भयो। म अमेरिका आउने बेलामा म भेटेर आएको थिएँ काठमाडौँमा पनि, त्यसपछि मेरो भेट भएन उहाँसँग। एउटा उहाँको कस्तो भने अहिले लक्ष्मण देवकोटाजीले भन्नुभयो, एकदम सोचेर बोल्ने, कम बोल्ने, एकछिन सोचेर बोल्ने, तर ठ्याक्क त्यो अहिलेको लघुकथा जस्तै उहाँको उत्तर दिने शैली। अब हाम्रो तरुण दाइको पनि त्यस्तै छ, उहाँको पनि कम बोल्नुहुन्छ होइन। त्यो एउटा अनुकरणीय मान्छेहरू, हामी नजानी पनि अलिक धेरै बोल्छौँ नि कहिलेकाहीँ, तर उहाँ जानेर पनि कम बोल्ने खाले मान्छे हुनुहुन्थ्यो। हामीलाई चाहिँ त्यस्तै त्यस्तै बनाउँ भन्ने लोभ चाहिँ लागिरहन्थ्यो, त्यस्तो खाले लोभ लाग्दो व्यक्तित्व हुनुहुन्थ्यो। अब सबै कुराले अरू हिसाब त्यतिखेर हामी त्यो बेलामा पत्रकारिता गर्दा पनि उहाँले ल्यापटप लिएर हिँड्नुहुन्थ्यो होइन। राम्रो सूचनाको स्रोत पनि राम्रो भएको र अहिलेको टेक्नोलोजीलाई पनि उहाँले पुरै खेल्न सक्ने, कम्प्युटरमै उहाँले आफ्नो टाइप गरेर होइन। त्यतिखेर हामी पनि पत्रकारिता गर्दा लेखेरै काठमाडौँ समाचार पठाउँथ्यौँ। आजका दिनमा पनि हामीलाई त्यो छ भने उहाँले त्यति बेला नै कम्प्युटरमा टाइप गर्नुहुन्थ्यो। त्यो सामान्य कुरा हो आजको दिनमा, तर त्यति बेलाको लागि धेरै ठुलो कुरा हो त्यो कम्प्युटर फ्रेन्डली, IT friendly हुनु भनेको। त्यस्तो खाले व्यक्तित्व विनय कसजुज्यू, उहाँलाई हामीले गुमायौँ होइन। अब त्यो जति भने पनि हामीसँग अब धेरै कुराहरू छ। देउराली साप्ताहिकमा जुन हरेक मान्छे समाचार हो, हरेक रुखको पनि समाचार हुन्छ। तपाईँ हामीले कल्पना गरौँ, तपाईँको घर वरिपरि एउटा रुख छ भने त्यो रुखको पनि एउटा इतिहास छ, त्यसको पनि हामीले एउटा सानो 1-2 पेजको 200-400 शब्दको कथा लेख्न सक्छौँ। कसले लगाएको, कति वर्षदेखि त्यो काटिया छैन, अथवा कसले पानी हाल्थ्यो, कसरी त्यो रुख बन्यो अनि यस्ता कुराहरूको हामीलाई समाचार बन्छ। त्यसो हुँदाखेरि गाउँ गाउँमा समाचार छन्, दुःख पीडा सबै चिज गाउँमा छन्। त्यो तन्त्र आएर, लक्ष्मणजीले भन्नुभयो, तन्त्र आएर हुँदैन, जनताका कुरा नसुनिँदासम्म भन्ने जुन अभिप्रेरित विनय कसजुज्यू हुनुभयो र जीवनभर उहाँले त्यही कुरालाई बढाएर काम गर्नुभयो। त्यही पृष्ठभूमिमा त्यही मान्यताका साथ आफूलाई अगाडि बढाउनु भयो। साहित्यमा, हरेक चिजमा, तालिममा यस्तो व्यक्तित्व गुमाउँदाखेरिमा हामी पाल्पालीको नाताले पनि म एकदम दुःखी छु। र हामी सागरजीले पनि अहिले बोल्नुभयो, हामी छौँ यो। र अर्को विनय गुरुआचार्यको नाम चाहिँ सुनेको हो होइन, हामीसँग भेट्ने अवसर पाएनौँ, तर पनि उहाँहरू दुवैजना र अहिले तरुणजीले भने जस्तै जया दाहालको पनि आजको यो अवसरमा, यो समयमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ। वास्तवमा आज यो जुन हामी जम्मा भएको छौँ, यो एउटा घडी चाहिँ एउटा बिलौनाको घडी हो, दुःखद घडी नै हो। यस्ता आदरणीय व्यक्तित्वहरू राष्ट्रका सम्पत्ति गुमाउनु पर्दा हामीलाई सबैलाई दुःख लाग्नु स्वाभाविकै हो। र चाहिने इन्जाले जुन एउटा यो कार्यक्रम गरेर श्रद्धाञ्जली व्यक्त गर्ने एउटा मौका लियो र हाम्रो नेपाल हाउसमा आफ्ना आदरणीय राष्ट्रका महापुरुषहरूलाई यो नेपाल हाउस विदेशमा रहेर पनि नेपाल हाउसमा चाहिँ नि यो कार्यक्रम गर्न पाउँदा मलाई वास्तवमा मनमा धेरै नै गर्व लागेको छ। र उहाँहरू जस्तो व्यक्तित्वलाई चाहिँ श्रद्धाञ्जली गर्ने मौका पनि यही हाउसले, आफ्नै घर नेपालको घरले नै पायो। त्यसैले जो आयोजना गर्ने आयोजक कमिटी, इन्जाका गुणराजजी, डायस्पोराका हाम्रा सतीश चापागाईजी, इनेप्लिजका विजय थापाजी, डिसी नेपालका खेम भट्टचनजी, हाम्रा पत्रकार वरिष्ठ पत्रकार तरुण पौडेलजी, अब हाम्रो लेखक महेश भट्टराईजी, साथै हाम्रा आदरणीय दाईहरू त अब भइ नै हाल्नुभयो। आज चाहिँ नि मेरो यो माहौलभित्र आदरणीय दाई योगेश उपाध्याय, हरि अधिकारी दाईलाई पाएर उहाँहरूबाट उहाँहरूको विषयमा जुन एउटा सुन्ने उहाँहरूका कहिले कहिले जान्नुपर्छ, कसरी हामीले आफूले जानेको छैन। मैले एकचोटि विनय कसजू दाईलाई चाहिँ एकचोटि भेटेको थिएँ, अब धेरै वर्ष पहिला, तर चाहिँ अर्को गुरु आचार्य दाईलाई मैले भेट्ने मौका पाइनँ होला जस्तो लाग्छ। तैपनि उहाँहरूको विषयमा दुईवटा आदरणीय दाईहरूले छर्लङ्ग भन्दा ऐना जस्तो भयो। उहाँहरूप्रति धेरै श्रद्धा अरू पनि जागेर आयो र अब स्वर्गमा भए पनि उहाँहरूलाई हामीले एउटा आफ्नो श्रद्धा सुमन टक्राउने मौका पाइयो। र आज यस ठाउँमा वास्तवमा बाल्टिमोर एउटा कुरा उहाँहरूप्रति कति ठुलो श्रद्धा छ भने यो जसले आयोजक कमिटीले आयोजना गर्यो, हाम्रो यहाँ बाल्टिमोरबाट सिर्जन ताम्राकार भाइ चाहिँ धेरै लागिरहनु भएको थियो। र आज यसमा कार्यक्रममा चाहिँ नि हाम्रा समाजका विशिष्ट व्यक्तित्वहरू, प्रवासी मञ्चका राष्ट्रिय अध्यक्ष, अब अमेरिकाका अध्यक्ष प्रभु थापाज्यू, हाम्रा जनसम्पर्क समितिका अध्यक्ष राजेन्द्र सेन्चुरीज्यू, अब एनआरएनका वरिष्ठ व्यक्तित्व हाम्रो अमर छन्ट्यालज्यू, साथीहरू चाहिँ नि धेरै अब हाम्रो बानाको लिडिङ पोइन्ट, बानाको एउटा सिङ्गो नेपाली भवन बनाउने नेत्री हाम्रो बहिनी अनुसुया हो नि त। अहिले यो बाना बिल्डिङको चाहिँ नि नेतृत्व गरेर अब धेरै समाजमा चाहिँ नि सक्रिय काम गरिरहनुभएका मित्र सभापति सुबोध विलास पन्तजी लगायत हाम्रा वीर शर्मा, अब राजसंस्थाका पत्रकार, यहाँ मैले नाम लिने लायक धेरै धेरै हुनुहुन्छ। तर यो ठाउँमा आएर आज दुईटा दाईलाई यति ठुलो मनभरिको श्रद्धा जुन टक्र्याउने चेष्टा हामीले गऱ्यौँ, यो मौका इन्जाले दियो, इन्जालाई धेरै धेरै बधाई र पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफूलाई मैले अब एउटा के भन्नै पर्ने हुन्छ भने अब यो व्यावसायिक ठाउँ पनि हो। अब 4:30 बजेबाट मान्छेहरू चाहिँ आउजाने हुन्छ। अनि त्यस कारण चाहिँ त्यसमा चाहिँ नि अब मैले दिलैदेखि हजुरहरूसँग अनुरोध गर्नै पर्ने हुन्छ, अलिकति छोट्याउनु पर्छ भनेर म इन्डियाको अध्यक्षज्यूलाई पनि मैले यो अनुरोध गरेँ। गर्दै म मेरो श्रद्धासुमन फेरि पनि म दाईहरूपट्टि टक्राउँदै बिदा हुन्छु।
हस्, धन्यवाद दाई। हस्, धन्यवाद तरुणजी, यता आएर दुई शब्द बोलिदिनु न अनुरोध गर्छु।
धन्यवाद गुणराजी, एकदम ठुलो भूमिका बाँध्नुभयो, त्यस्तो होइन खासमा। उहाँहरूले यो विनय कसजीको कार्यक्रम गर्नु पर्यो भनेर सूचना सार्वजनिक गर्नुभयो। त्यसपछि मलाई सतीशजी र हाम्रो सिर्जनजीले हामी बाल्टिमोरमा जसरी पनि जानुपर्छ भन्नुभएको थियो। अनि एउटा राति हाम्रो विष्णु शीतलजीले यो त आउनै पर्यो है भन्नुभएको थियो, गुणराजीले इमेल चाहिँ पठाइरहेको हुन्थ्यो। अनि सँगसँगै मैले आफ्नो अर्को विनय पनि, त्यो पनि नेपाली पत्रकारिताको अर्को धरोहर हो, त्यस कारण दुइटैको सँगै गर्दा हुन्छ, त्यो जोड्नु न भनेपछि फेरि के होला अङ्ग्रेजीको पत्रकारिता भने थाहै पाइन्न कि इन्फर्मेसन छैन भने मैले चाहिँ हरि अधिकारी र योगेश दाई त्यहीँ हुनुहुन्छ, उहाँहरूलाई आउने बोलाउने न्यु पनि हुन्छ, उहाँहरू आइदिँदाखेरि पत्रकारहरू कार्यक्रम जस्तो पनि देखिन्छ, उहाँहरूलाई भन्नुहोस् अनि अलिकति सूचना खोज्यो भने पाइहालिन्छ, सम्झना हुन्छ भनेर यो कार्यक्रम चाहिँ पछि विनय गुरुबाचार्य चाहिँ जोडिनु भयो र उहाँहरूले पछि त्यसलाई एमेन्ड गर्नुभयो। फेरि आज हिजो मात्र फेरि जय दाहालजी पनि भेट्नुभयो। जय दाहाल भन्ने उहाँ चाहिँ विराटनगरबाट पत्रकारिता गर्नुहुन्थ्यो, अलिकति उहाँ चाहिँ ठर्रा राजावादी पत्रकार हो, तर उहाँ खरो रूपमा बोल्ने बित्नुभयो हिजो। त्यो पनि साथी पत्रकारिता नेपालमा विराटनगर बित्नुभयो। म उहाँलाई पनि आज यो सँगसँगै अब यो हामीले उहाँ पञ्चायतकालले उहाँ पञ्चायतकै समर्थकै हुनुहुन्थ्यो, पछिसम्म पनि राजाकै समर्थकमा लेख्नुहुन्थ्यो, तर पत्रकारिताका विषयहरूमा चाहिँ सँगसँगै हुनुहुन्थ्यो क्या। हामी चाहिँ गैर पञ्चायतको अथवा अलिक प्रेस स्वतन्त्रता खोज्ने मान्छेहरूभन्दा नेपालको बहुदललाई रुचाउने भन्दा उहाँ फरक भए पनि उहाँ चाहिँ पत्रकारिताको हो भने चार पाँचजना मान्छे मध्येमा देखिने बोल्ने गर्नुपर्छ कार्यक्रम भने आइदिने मान्छे भएको हुनाले मैले उहाँलाई पनि स्मरण गर्न चाहेँ। अब यो दुईवटा पत्रकारहरूको उहाँहरूको बारेमा धेरै कुरा आइसक्यो होइन, मैले खासै भन्नुपर्ने केही पनि छैन। अब यो दुईवटा पत्रकारहरू एकजना 83 वर्ष 84 वर्षमा बित्नुभयो विनय गुरुबाचार्य, एकजना 72 वर्षमा बित्नुभयो। डलर कमाउने, काठमाडौँ बस्ने मान्छे बढी बाँच्दो रहेछ, पाल्पामा बस्ने गाउँघरका कुरा गर्ने मान्छे त कम बाँच्दो रहेछ। नेपालमा पनि म पनि मिडियाको एक्टिभिटिजमा लागेको हुनाले यो चाहिँ काठमाडौँभन्दा बाहिरलाई नो फसल भन्थ्यो क्या, म फसल भन्थ्यो मान्छे, यो म फसल होइन नो फसल हो। अनि अब काठमाडौँमा विनयजीले गर्ने पत्रकारिता, अब त्यो चाहिँ विनयजीले गर्ने पत्रकारिता नेपालमा अमेरिकाको वास्तवमा अमेरिकाको मिडियाहरूमा आउने फोटो र अखबारमा आउने विनय उहाँहरू मार्फत अथवा बिबिसीको, रोइटर्सको अथवा जति पनि सातवटा संसारका पावर सेन्टरहरूको चाहिँ पावर सेन्टर राष्ट्र या मिडियाहरूको चाहिँ काठमाडौँ अहिलेदेखि होइन कि त्यो बेलादेखि नै हब हो क्या। यी उदाहरण पनि हुन्, त्यो पनि लेख्न सकिन्छ। विनयजीलाई त्यसै सम्झँदा उहाँ थाप्तरीमा बस्ने, धेरै सीमित कार्यक्रमहरूमा मात्रै जानुहुन्थ्यो अनि काठमाडौँमा चाहिँ गाडी चलाएर हिँड्ने पत्रकार त्यो बेलामा पनि भनेपछि पत्रकार भएर गाडी चल्न सकिन्छ भन्ने उदाहरण पनि हो। मैले यो चाहिँ के छ भने दुईवटा यो काठमाडौँ र काठमाडौँ बाहिरको पत्रकारिता दुईजना मान्छे उस्तै नाम जोडेको हिसाबमा मैले भन्न खोजेको। र नेपाललाई नेपालको समाचार सायद फोटोहरू एपीमा अथवा यहाँको वासिङटन पोस्टमा, न्युयोर्क पोस्ट टाइम्समा छापिने भनेको एपीबाटै हो। र हामी यहाँ अमेरिकामा बसेका हुनाले यहाँको चाहे भुइँचालोको फोटो होस् अथवा नेपालमा भएका तमाम घटनाहरूको कुनै फोटो छापियो यदि भने त्यो चाहिँ विनय गुरुआचार्यकै हो। अब त्यसपछि चाहिँ जापानिज अखबारको पनि उहाँ हुनुहुन्थ्यो। र अब काठमाडौँको एलिट वर्गमा भने पनि जे भने पनि त्यो खालको पत्रकारितामा उहाँले इन्टिग्रिटी राखेर गर्नुभयो र उहाँको छोरा पछि हाम्रो साथी पनि भयो, सँगसँगै पत्रकारिता पनि गरियो हामीले। र अङ्ग्रेजी माध्यमको पत्रकारितालाई अथवा नेपाल भन्ने देश छ भनेर विदेशमा अखबार मार्फत बुझाउने विनय गुरुआचार्यप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब त्यसपछि विनयजी जो नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि उहाँको चेतना वृद्धि गर्ने हिसाबमा योगदान, त्यसपछि उहाँले देउराली खास गरी जुन ग्रामीण पत्रकारिता या विकास पत्रकारिताको कन्सेप्टलाई पाल्पामा बसेर त्यो क्षेत्रमा मात्रै होइन कि देशभरि नै आवाज उठाउने, कुरा पुर्याउने, काठमाडौँको मिडियामा पनि उहाँले पहुँच बनाउनु भएको थियो लेख्ने त्यो खालको। र जुन यो सूचनाको हक सम्बन्धी कानुन बनाउने त्यो बिचको ड्राफ्ट गर्ने समितिमा म पनि एक समयमा थिएँ। हामीले धेरै समयमा यो त धेरै बहस विषयपछि, धेरै कार्यक्रमहरूपछि, देशभरि छलफलपछि आएको हो त्यो कानुन पछि बहुदल आइसकेपछि। त्यसमा पछि उहाँ आयुक्त हुनुभयो पहिलोचोटि र उहाँले त्यो काठमाडौँ बाहिर रेडियो मदन पोखरा, पछि काठमाडौँ बाहिर चाहिँ राम्रोसँग सुरुमा स्थापित भएको रेडियो मदन पोखरा हो। त्यो चाहिँ ग्रामीण पत्रकारिताको अथवा त्यहीँका मान्छेहरूले सञ्चालन गर्न सक्छन् भन्ने उदाहरणमा उहाँको भूमिका र पश्चिम क्षेत्रमा खास गरी मेरो बुवा र उहाँ चाहिँ साथी हुनुहुन्थ्यो विनय गुरुआचार्य, उहाँ साहित्यकार पनि, पत्रकारिता मेरो पनि छापाखान थियो स्याङ्जामा, अनि उहाँहरू पाल्पा स्याङ्जा पोखरा जाँदाखेरि बस्ने बस्ने र उहाँ विनय पाल्पा अब मैले कसरी भन्न चाहन्छु भने पाल्पाको छोइला चुकौनी सेलरोटीलाई राष्ट्रिय रूपमा यो एकदम मिठो खाना हो भनेर चिनाउने मान्छे नै उहाँ हो। भन्न खोजेको मैले के हो भने समाचारहरू गाउँमा छन्, साधारण मानिसहरूका पनि समाचारहरू छन् भनेर मेन स्ट्रिममा ल्याउन प्रेरित गर्ने त्यो खालको भूमिका उहाँले गर्नुभयो कलमको माध्यमबाट, साहित्यको माध्यमबाट। र पछि आयुक्त पनि हुनुभयो। उहाँहरू दुईजना जो बित्नुभयो चार चार दिनको फरकमा, र हिजो जय दाहालजी पनि बित्नुभयो। उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्दै यो इन्जाले यस्तो किसिमको कार्यक्रम राखेकोमा धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद गणराज भाइ। अब मैले भन्नुपर्दा चाहिँ के हो भने म विनय कसजुलाई चाहिँ उहाँसँग उहाँको कृतिहरूसँग चाहिँ म परिचित थिएँ पहिलेदेखि नै, तर उहाँसँग उठबस गर्ने अलिकति घनिष्ठ हुने मौका चाहिँ मैले कहिले पनि पाएन। उहाँको बारेमा म पर्सनली व्यक्तिगत रूपमा चाहिँ उहाँको देनहरूको हामीले चर्चा गऱ्यौँ, त्यसभन्दा बढी मसँग भन्ने कुराहरू चाहिँ छैनन्। तर विनयजीलाई चाहिँ मैले यो जनमत सङ्ग्रह, नेपालको पहिलो जनमत सङ्ग्रह ताकादेखि नै, तिन ताका म श्री 5 सरकारको सूचना विभागमा काम गर्थेँ अनि उहाँ त्यहाँ आइराख्नुहुन्थ्यो, प्रेस सम्बन्धी त्यो काम गर्ने त्यहाँको अधिकृतलाई भेट्न उहाँ आइराख्नुहुन्थ्यो। अनि त्यो बेलादेखि नै मैले चिनेको हुँ उहाँलाई चाहिँ। र पछि अब मैले आफै पनि एउटा विदेशी पत्रकार अथवा फरेन करस्पोन्डेन्टको रूपमा यो इन्डियाको अखबार द हिन्दूसँग काम गर्न थालेपछि उहाँहरूसँग त्यो मतलब त्यो त्यस्तो काम गर्नेहरू विदेशी अखबारहरूको लागि काम गर्नेहरूसँग चाहिँ मेरो प्राय भेट भइ नै रहन्थ्यो ती साथीहरूसँग। त्यो क्रममा विनयजीसँग पनि मेरो हाम्रो गुरुवाचार्यजीसँग पनि भेट भइरहन्थ्यो। म उहाँलाई चाहिँ दाइ भन्थेँ, अब मभन्दा धेरै सिनियर हो उहाँ। र उहाँ बडा एकदम सहयोगी खालको हँसमुख रमाइलो मान्छे हुनुहुन्थ्यो। र पछि धेरै पछि केही वर्षपछि जब हामीले कान्तिपुर स्टार्ट गऱ्यौँ, त्यसको पनि दुई चार वर्षपछि होला उहाँको छोरा विनाज पनि हामीसँग काम गर्न आइपुग्नु भयो एउटा सहकर्मीको रूपमा। अब ती कुराहरू छन् मेरा। र म दुवैजनाको यो आकस्मिक मृत्युबाट बडा स्तब्ध भएको छु कि एउटा यो अपूरणीय क्षति हो नेपाली पत्रकारिताको लागि। त्यसपछि अब म चाहिँ यो हरेक यहाँ उपस्थित साथीभाइहरूलाई उहाँहरूको बारेमा आफ्नो नाम पनि परिचय पनि दिएर उहाँको बारेमा के छ केही दुई शब्द बोलिदिनु हुन एक मिनटको समय दिँदै माइक हस्तान्तरण गर्छु। यता दाहिनेबाटै जाओस्।
यो काम गर्दैन।
माइकले त्यहाँभन्दा उता जाँदैन, हामी यति नै हो, हामी उठेर आफैले
माइकले काम गर्दैन? ल भयो।
यो माइकको पाबन्दीलाई पनि विचार गर्दै र हामीमध्ये अलिकति पत्रकारितालाई नै धेरै बुझ्नुभएका हाम्रा इन्जाका पनि स्थापना कालदेखि नै हाम्रा अभिभावककै रूपमा रहनुभएका हरि अधिकारी दाई यहाँ हुनुहुन्छ र दाईलाई यता अगाडि माइकमै आएर दुई शब्द यहाँ दुई पत्रकारहरूको बारेमा, विशेष त विनय गुरुवाचार्यसँग उहाँले पनि काम गर्नुभएको छ र विनय कसजुका बारेमा पनि साहित्यिक समालोचकको हिसाबले समेत दाईले लिनुभएको छ। त्यस पछाडि हामी अगाडि बढाउनेछौँ।
धन्यवाद गुणराजजी। सबैभन्दा पहिले म यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। निश्चय नै पनि पहिलो नाम एउटै भएका दुईजना नेपाली समाजका पत्रकारिता र साहित्यिक क्षेत्रमा, खास गरी सञ्चारको क्षेत्रका चाहिँ दुईटा प्रबुद्ध व्यक्तित्व विनय गुरुवाचार्य र विनय कुमार कसजुलाई हामीले गुमाएका छौँ। यसले नेपालको यो नेपाली समाज, नेपालको प्राज्ञिक क्षेत्र अझै दरिद्र भएको छ, गरिब भएको छ भन्ने मलाई लागेको छ। यी दुवैजना आफ्नो क्षेत्रका बडो प्रतिभाशाली, प्रतिष्ठित र आफ्नो व्यावसायिक निष्ठाप्रति असाध्यै प्रतिबद्ध व्यक्तिहरू हुनुहुन्थ्यो। विनय गुरुवाचार्यसँग चाहिँ मैले सक्रिय पत्रकारिता गर्दाखेरि लामो अवधिसम्म सङ्गत गरेको हुँ। नेपालको काठमाडौँमा बसेर विदेशी न्युज एजेन्सी र पत्र पत्रिकाहरूमा लेख्ने ह्यान्डफुल अफ पिपुल भन्नु पर्यो, एउटा दुईटा हातको औँलामा राख्दाखेरि गनी भ्याइने मानिसहरूमध्ये एक हुनुहुन्थ्यो विनय गुरुवाचार्य। उहाँ अमेरिकामा आएर पत्रकारिताको क्षेत्रको उच्च शिक्षा हासिल गर्ने सम्भवतः पहिलो नेपाली हुनुहुन्थ्यो उहाँ जस्तो लाग्छ मलाई। ठ्याक्कै चाहिँ तथ्याङ्क त मलाई थाहा छैन, तर मैले भेटेको छैन। अमेरिकाको यहाँ विस्कन्सिन युनिभर्सिटीबाट गर्नुभएको क्या उहाँले चाहिँ पोस्ट ग्रेजुएट डिग्री नै लिनुभएको थियो पत्रकारितामा। र सम्भवतः यहाँ पढ्दाखेरि अथवा कन्ट्याक्टले हो, उहाँले चाहिँ फर्केपछि तुरुन्तै एपीको काठमाडौँ करस्पोन्डेन्टको रूपमा जागिर पाउनुभयो र उहाँले जीवनभर पार्किन्सन रोगले थलिनुभन्दा अगाडिसम्म उहाँले त्यो काम गर्नुभयो। सम्भवतः अहिले बिनारले चाहिँ अब विरासतमा त्यो काम गरेको छ कि अरू कसैले एपीको काम गर्दैछ त्यो मलाई थाहा छैन। विनय गुरुवाचार्य हर हिसाबले पर्फेक्ट जेन्टलम्यान हुनुहुन्थ्यो र प्रोफेसनल्ली असाध्यै साउन्ड मान्छे हुनुहुन्थ्यो। अघि अलिकति हाम्रो तीर्थले सङ्केत पनि गरे कि न्युज भेरिफाई नगरिकन उहाँ छाप्नुहुन्न थियो भन्ने, त्यो त मामुली कुरा हो, तर त्योभन्दा धेरै गहिरो चाहिँ प्रोफेसनल चाहिँ इन्टिग्रिटीको कुरामा उहाँ एकदम खरो मानिस हुनुहुन्थ्यो।
सबै विदेशी न्युज एजेन्सी र पत्रपत्रिकालाई काम गर्ने सबै पत्रकारहरू व्यावसायिक रूपले अथवा निष्ठावान हुन्छन् भन्न सकिँदैन। मैले पनि अब यो जनआन्दोलनको बेलामा झन्डै 2 वर्ष मैले पनि युपिआईको स्टेट रिपोर्टर र भोइस अफ अमेरिकाको लागि स्टेट रिपोर्टर भएर काम गरेँ। मेरो हाकिम भोला राणा र हाम्रो विनय गुरुवाचार्य र एएफपीका लागि काम गर्ने हाम्रो केदारमान सिंह हरूको अथवा क्योटोलाई कामका लागि काम गर्ने माधव आचार्य, उहाँहरूको चाहिँ लगातार अब रिपोर्टिङको हिसाबमादेखि लिएर सबै कुरामा उहाँहरू एकै ठाउँमा हुनुहुन्थ्यो र म पनि साथसाथमै थिएँ। पछि म चाहिँ साप्ताहिक पत्रिकामा पनि काम गर्थेँ। त्यो सिलसिलामा मैले उहाँलाई नजिकबाट चिन्ने मौका पाएँ। विनय गुरुवाचार्य चाहिँ पत्रकारिताको व्यावसायिक निष्ठाका हिसाबले पनि अब्बल र आफ्नो काम जान्ने, भाषामाथि पकड भएको, पत्रकारिताको भाषालाई चाहिँ राम्ररी खेलाउन सक्ने र सबैभन्दा ठुलो कुरो कुनै ह्याङ्की प्याङ्की नभएको, कुनै किसिमको आफ्नो प्रोफेसनल कुरोभन्दा दायाँ बायाँ अलिकति पनि नगर्ने, पत्रकारिता र राजनीतिलाई बिचमा लिएर आउन नचाहने एउटा चाहिँ स्वस्थ पत्रकारिताको एक किसिमको स्वस्थ पत्रकारिताको मानदण्डमा खरो उत्रिने एउटा व्यावसायिक व्यक्ति हुनुहुन्थ्यो। संयोगले मैले शेरबहादुर सरकारको सेवामा जोइन गर्दाखेरि पहिलो नियुक्ति पत्र, मेरो सेक्सन अफिसरको पहिलो नियुक्ति पत्र चाहिँ दिने व्यक्तिसँग विनय गुरुवाचार्यको व्यवहार छ, स्नेहलता गुरुवाचार्यसँग। एक दिन पत्रकारिताको सिलसिलामा उहाँको घर थापाथलीमा जाँदाखेरि स्नेहलता म्याडम चाहिँ पो आउनुभयो मलाई भेट्न। अनि मैले के भन्दा, ए म त हो नि, ए हरिजी यताउता भन्ने कुरा भयो। त्यसले चाहिँ पनि अझ हाम्रो मित्रता राम्रो भयो। त्यसमाथि पछि चाहिँ विनाश गुरुवाचार्य उहाँको छोरा यता हाम्रो योगेशहरूसँग काम गर्दै पछि हुँदाहुँदै हिमालय टाइम्समा आइपुगेका थिए र म एकचोटि अन्नपूर्ण पोस्टको चाहिँ न्युज पुल एडिटर हुँदाखेरि पनि हामी सँगै विनयसँग पनि मित्रता भयो। विनयले विनाशसँग पनि मित्रता भयो। विनाशले फेरि अन्नपूर्ण पोस्टको चाहिँ सम्पादक गोविन्द प्रसाद प्रधानकी छोरी मुन प्रधानसँग उहाँको बिहा भयो। यिनीहरू दुईजना चाहिँ सम्धि सम्धि पनि विनय गुरुवाचार्य र हाम्रो गोविन्द प्रसाद प्रधानजीको त्यो भयो। उहाँ वास्तवमा एक वाक्यमा भन्ने हो भनेदेखि पुरानो शैलीको निष्ठावान, आफ्नो व्यावसायिक आदर्शमा अडिग एउटा सज्जन व्यक्ति हुनुहुन्थ्यो। म उहाँलाई यसै मञ्चबाट उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अब विनय कुमार कसजुको सबैभन्दा ठुलो उहाँको नेपाली सञ्चारको क्षेत्रमा, नेपालको चाहिँ यो सूचनाको क्षेत्रमा सबभन्दा ठुलो योगदान के हो भन्दाखेरि त्यहाँ लक्ष्मण देवकोटाजीले राम्ररी उल्लेख गर्नुभयो। उहाँले नेपालमा खास गरी पाल्पा गुल्मी क्षेत्रमा ग्रामीण पत्रकारिताको सुरुवात उहाँले गर्नुभएको हो। त्यसलाई गाउँलेको देउराली भनेर उहाँले साप्ताहिक पत्रिका निकाल्नुभयो, धेरै साल निकाल्नुभयो। त्योभन्दा अगाडि उहाँ सत्य भन्ने साप्ताहिकको पनि सम्पादन गर्नुहुन्थ्यो। उहाँको चाहिँ सबैभन्दा चाहिँ अर्को पक्ष के थियो भनेदेखि उहाँ सिद्धहस्त लेखक हुनुहुन्थ्यो। बाल साहित्यमा उहाँले धेरै काम गर्नुभएको छ। बाल साहित्य नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने, अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्ने काम पनि उहाँले गर्नुभएको छ। र उहाँ स्वतन्त्र रूपले बाल साहित्य मात्रै होइन, केही कथाहरू पनि लेख्नु भएको छ उहाँले। उहाँ चाहिँ नेपाली भाषाको राम्रो शब्दशिल्पी हुनुहुन्थ्यो विनय कसजू। र उहाँ अलि एक किसिमले चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्थ्यो, मिडिया एक्टिभिस्ट भन्न सकिन्छ उहाँलाई। र पोलिटिकल कनेक्सन आदिका कुराले उहाँले चाहिँ राम्ररी चाहिँ आफ्नो व्यक्तित्वलाई अगाडि बढाउन पनि सक्नुभएको थियो। किनभनेदेखि नेपालमा यो सूचना आयोगको कन्सेप्ट आएर त्यो चाहिँ संविधानमा सूचना आयोगलाई चाहिँ संहिताबद्ध गरेपछि बनेको पहिलो आयोगको उहाँ चाहिँ प्रमुख आयुक्त हुनुहुन्थ्यो। र अब बडो खेदको कुरा चाहिँ के भनेदेखि उहाँ प्रमुख आयुक्त हुँदादेखि मात्रै होइन कि अहिलेसम्म पनि सूचना आयोगले चाहिँ जे गर्नु पर्थ्यो भनेर त्यसको परिकल्पना गरे त्यो चाहिँ गर्न सकेका छैन। किनभने अझै पनि नेपालमा सूचनाको निर्वाध प्रवाह सरकारी तौरबाट भइरहेको छैन र सूचना आयोगको काम चाहिँ त्यहाँ बसेका मानिसहरूको एक किसिमको चाहिँ थन्क्याउने थलो जस्तो मात्रै भएको छ। त्यो चाहिँ दुःखको कुरा हो। उहाँले सम्भवतः उहाँ प्रमुख आयुक्त हुँदाखेरि पनि त्यसलाई एकदमै उद्देश्य अनुसार परिकल्पना अनुसारको अगाडि बढाएर लान सक्नु भएन। तर त्यो उहाँको गल्तीभन्दा पनि हाम्रो समाजको, हाम्रो राजनीतिक परिस्थितिको गल्ती हो भन्ने म ठान्दछु। विनय कसजू चाहिँ को डेथ अल्पायु नै भएको भने हुन्छ, किनभने उहाँ चाहिँ मात्र 72 वर्षको उमेरमा उहाँको देहावसान भयो। उहाँ जतिको प्रखर, उहाँ जतिको एउटा चिन्तनशील व्यक्ति अझै एक दुई दशक बाँच्नु भएको भएदेखि नेपाली साहित्यलाई, नेपाली समाजलाई, नेपाली पत्रकारिताको, नेपालको सञ्चार क्षेत्रलाई योगदान हुन्थ्यो भन्ने मलाई लाग्दछ। मैले विनय कसजुलाई उहाँको तानसेनमा भएको घरैमा हुँदाखेरि गएर भेटेको थिएँ। म प्रेस युनियनको सभापति हुँदाखेरि तानसेनमा मैले एउटा तालिम कार्यक्रम लिएर गएको थिएँ। त्यति बेला त्यहाँको चाहिँ एउटा जल्दो बल्दो पत्रकार सञ्चारकर्मीको रूपमा उहाँलाई बोलाएर मैले भाषण पनि गर्न गएको थिएँ र म उहाँको घरमा पनि भेट्न गएको थिएँ।
प्रेसिडेन्टको सम्मेलनमा पनि पाल्पामा उहाँले आतिथ्यता दिनु।
हजुर, उहाँको म्याडम चाहिँ गङ्गा कसजू पनि सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा बडो सक्रिय हुनुहुन्छ। उहाँ चाहिँ वास्तवमा नेपाली समाजलाई चाहिने, नेपाली समाजलाई अगाडि बढाउन एउटा बडो आवश्यक र बडो चाहिँ प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। विनय कुमार कसजुलाई पनि म अहिले उहाँको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको छोराहरू अभिनवहरू, गङ्गा म्याडमलाई पनि म संवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमा लुम्बिनी अञ्चलबाट धेरै राम्रो लेख्न सक्ने थोरै पत्रकारहरूमध्ये सम्भवतः विनय कुमार कसजू सर्वश्रेष्ठ हुनुहुन्थ्यो। र आज मैले चाहिँ मेरो जीवनको क्रममा, यात्राको क्रममा भेट भएका अलि बढी घनिष्ठ भएका विनय गुरुआचार्य र कम घनिष्ठ भए पनि हाम्रो चाहिँ सोचाइको दृष्टिकोणबाट नजिक भएको हाम्रो विनय कुमार कसजू दुवैलाई फेरि स्मरण गर्दै उहाँहरूको कृति सधैँ नेपाली समाजमा जीवन्त रहिरहोस् भन्ने कामना गर्दछु। धन्यवाद।